यहाँको कम्युनिस्टले पनि चाहेको राजै हो, यसमा दुई मत छैन। यहाँको कांग्रेसले चाहेको पनि राजै हो। अन्तिम विकल्प उनीहरूको हिन्दू आर्यहरूको बहुसंख्यक चाहिँ राजा हो। यदि यहाँको लोकतन्त्र विरोधीहरू बहुसङ्ख्यक हुन्थ्यो भने यहाँको शासकहरूले उहिले तुरुन्तै यो लोकतन्त्र निमोठिसक्थ्यो। लोकतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरूले बोलो भन्दैमा त्यो 17 ठाउँ मिडियाहरूले घुमाई घुमाई त्यो इन्टरभ्यू लिएर हालेको भरमा त्यो लोकतन्त्र ढल्दैन। ब्राह्मणवादी राज्य सत्तालाई चाहिँ हामीले सधैँको निमित्त अब समाप्त पारेर समृद्धि, दिगो शान्ति र सुशासन चाहिँ अब मङ्गोलहरूले चाहिँ यो देशमा स्थापित गर्नुपर्छ भन्ने मलाई लागेको छ। संविधान गलत बनाएको छौँ भन्ने कुरो पनि थाहा छ उनीहरूलाई। जो संविधान बनाउने उनीहरू नै हो नि। सँगै बसेर हिजो संविधान बनाउँदाखेरि त्यहाँ धेरै संविधानभित्र चाहिँ उनीहरूको प्रतिकूलमा छैन, उनीहरूको अनुकूलमा छ। यहाँका बहुसङ्ख्यक मूलवासीको हितमा छैन, त्यो कुरा पनि उनीहरूलाई थाहा छ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका 1 नम्बर प्रदेश प्रमुख शक्ति चामलिङ हुनुहुन्छ। दर्शकवृन्द, आज भने हामी विशेष गरेर देशमा भएका विशेष घटना, राजनीतिक चर्चा परिचर्चा, त्यसै गरी दुई तिहाईको सरकारले गर्नु खोजेको के हो त, यस विषयमा हामी केही बहस गर्न गइरहेछौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
धन्यवाद।
विशेष गरेर यतिखेर दुई तिहाई सरकारको प्रमुख प्रचण्ड, त्यसै गरी केपी ओलीको तिकडमबाजी चलिरहेको छ, जुवाडी चलिरहेको, यो वास्तवमा के भएको होला, देश कतातिर जाँदै गरेको होला, कस्तो लाग्छ तपाईँको विचारमा?
यो बहुमतको सरकार जनताले कम्युनिस्ट शासकहरूलाई एकलौटी सरकार बनाउनका निमित्त 5 वर्षको लागि म्यान्डेट दिएर चाहिँ जनताहरूले अत्यधिक बहुमत, दुई तिहाईको बहुमतको सरकार निर्माण गरेर देशलाई दिगो शान्ति, गरिबी निमुखा, शोषित पीडितहरूको उद्धार गर्नका निमित्त जनताले दिएको एउटा अभिमतलाई यी ब्राह्मणवादी चिन्तन बोकेकाहरूले केपी ओली र प्रचण्डको नेतृत्वले जनतालाई धोकेबाद धोका दिएर उनीहरूको अनुकूलमा चाहिँ आज यो देशको नीति नियम कानुनहरू सबै उनीहरूले चाहिँ आफ्नो अनुकूलमा बनाइरहेको छ र यो देशलाई उनीहरूले एकदमै युद्धको मुखतिर दिनदिनै धकेलिएको जस्तो महसुस भइरहेको छ। किन भन्दाखेरि शान्ति, दिगो शान्ति, विकास र समृद्धिको निमित्त भनेर जनताले दिएको अभिमतको उनीहरूले बरखिलाफमा चाहिँ यसरी चाहिँ बहुमतको सरकार ढलाउने, प्रतिनिधि सभा विघटन गर्ने आदि इत्यादि क्रियाकलापहरूले के देखाउँछ त भन्दाखेरि यहाँ दिगो शान्ति होइन, यहाँ हत्या हिंसाको प्रबल फेरि सम्भावना चाहिँ उनीहरूको नेतृत्वबाट हुने देखिएको छ। यसको लागि हामीले चाहिँ गम्भीर भएर सोच्नुपर्छ। सबै जनताहरू सचेत भएर, राजनीति चेतनशील भएर उनीहरूको क्रियाकलापमाथि हामीले गम्भीर ध्यान दिनुपर्ने, निगरानी राख्नुपर्ने अवस्था आएको छ। त्यसैले म यो मूलवासी न्युज तपाईँको मिडिया मार्फतै म भन्छु कि सारा यो देशको भूमिपुत्र मूलवासीहरू, मङ्गोलहरू एक ढिक्का भएर एक कित्तामा उभिनुपर्छ र विदेशी इन्डो आर्य काला ब्राह्मण छेत्रीको चाहिँ यी नस्लवादी ब्राह्मणवादी चिन्तनलाई, ब्राह्मणवादी राज्य सत्तालाई चाहिँ हामीले सधैँको निमित्त अब समाप्त पारेर समृद्धि, दिगो शान्ति र सुशासन चाहिँ अब मङ्गोलहरूले चाहिँ यो देशमा स्थापित गर्नुपर्छ भन्ने मलाई लागेको छ।
विशेष गरेर यतिखेर लोकतान्त्रिक प्रजातन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र नेपाल चाहिँ यतिखेर धरापमा छ भनेर प्रचण्डको झुन्ड चाहिँ सडकमा उत्रिएको छ, यसले के सङ्केत गर्ला?
यो बारेमा हामीले कुनै पनि विश्वास गर्ने आधार छैन। किन छैन भन्दाखेरि
होइन, लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको चाहना तपाईँहरूलाई माफी हो नि त, होइन? तपाईँहरूको पनि त माग हो नि त यो त।
लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, मङ्गोल राष्ट्रवादको चाहिँ दर्शनको जन्मदाता युगपुरुष डाक्टर गोपाल गुरुङले उठाउनु भएको मुद्दाहरू हो र यो स्थापित गर्नुपर्छ, यो व्यवहारिकता गर्नुपर्छ भनेरै हामी यो मुद्दालाई नै आत्मसात गरेर लडिरहेका छौँ। तर यी चाहिँ
आज धरापमा पर्यो भनेर प्रचण्ड सडकमा छ यतिखेर।
आज यो बारेमा हामी विश्वास गर्दैनौँ। म कुटे जस्तो गर्छु त रुए जस्तो गर, यस्तो खालको राजनीति हामीले अध्ययन गरिसक्यौँ, बुझिसक्यौँ। हिजो उदाहरण पनि छ त, जिउँदो उदाहरण छ हाम्रो सामुने। शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारमा हुँदाखेरि प्रचण्ड जङ्गलमा थियो। प्रचण्ड र बाबुरामको नेतृत्व जङ्गलमा हाम्रो मान्छेहरूको हत्या गरिरहेको अवस्थामा प्रचण्ड र बाबुरामको टाउको ल्याउनेलाई 2.5 लाख दिने भनेर घोषणा गरेको थियो नि। त दियो त, मान्छे आएर त अहिले अँगालो हालेर उनीहरू त सँगै चाहिँ सहकार्य गरेर हिँड्यो, त्यो पनि देख्यौँ हामीले। भनेपछि आज कम्युनिस्टको बहुमतको सरकारलाई दुई फ्याक्सनमा लिएर उनीहरूको पार्टीभित्रको चाहिँ एउटा चाहिँ अनुकूलता नमिल्दाखेरि सरकार ढालेर प्रतिनिधि सभा भङ्ग गरेर विघटन गरेर अनि सडकमा एक थरी चाहिँ उफ्रिने कराउने, हामी चाहिँ सही छौँ भन्ने, अर्को सत्तामा बसेर हामी चाहिँ सही छौँ भन्ने, यो त नाटक मात्रै हो। हाम्रो मान्छेलाई मुर्गी बनाउने, हाम्रो मान्छेको जनसङ्ख्या घटाउने काम मात्रै हो। उनीहरूबाट कुनै कुरा पनि हुँदैन, सम्भावना छैन र उनीहरू लोकतन्त्रवादी हुँदै होइन। यदि उनीहरू लोकतन्त्रवादी थियो भने लोकतान्त्रिक अधिकार के हो त लागू हुनुपर्थ्यो नि त। खोइ त्यो खालको व्यवस्था त यता आएन। बोलीले मात्रै त हुँदैन, व्यवहारिक त हुनु पर्यो। त्यसले गर्दा उनीहरूले बोलेको कुराहरू कुनै पनि तुक छैन। त्यसले गर्दाखेरि हामीले उनीहरूको कुरा यताबाट सुन्ने यताबाट उडाइदिने, उनीहरूको फलो हामी गर्दैनौँ। तर हामी के गर्नुपर्छ, लोकतान्त्रिक अधिकार, मानव अधिकार, सुशासन, समृद्धि नेपाल कसरी बनाउनुपर्छ भन्ने सन्दर्भमा त हामीलाई सबै कुरा थाहा छ। हामी व्यवहारिकता रूपमा गएर देखाउँछौँ। यो देशको छुवाछुत मुक्त भनेर संविधानमा पनि लेख्ने, तर दमाईकामी सार्की अछुत दलित शूद्रहरूले आफ्नै तहमा बस्नु परेको छ। हिजो निरङ्कुश राणा र राजाहरूले चाहिँ जस्तो व्यवस्था लादिया थियो त्यही तरिकाले गाउँघरमा आजको जीवन बिताइरहेको छ, अझै पनि छ।
त्यो निरन्तरता अझै पनि छ भन्ने कुरा तपाईँको।
त्यसले गर्दा हामी त्यसलाई चाहिँ चिरफार गरेर हाम्रो सरकारले चाहिँ त्यसलाई के गर्छ त, व्यवहारिकतामा वैधानिक बनाएर उतार्छ। जसले त्यस्तो व्यवहार गर्छ त्यसलाई चाहिँ एउटा दण्ड सजायको चाहिँ हामी कडाभन्दा कडा नीति बनाएर हामी अगाडि बढ्छौँ। त्यसले उनीहरूले बोलेको कुरामा अब विश्वास गर्न हुँदैन। उनीहरूले हामीलाई चाहिँ माछा माछा भन्छ, भरे भेगुता देखाइदिन्छ। त्यसले गर्दाखेरि त्यो कुरामा कहिले पनि हामी भरोसा गर्दैनौँ र आउने पिँढीहरूले पनि गर्दैन। दुई चारजना उनीहरूका आसेपासेहरू खाना पाकाहरूले, पद पाकाहरूले गर्छन्, विश्वास गर्छन् र साथ दिन्छन्, त्यो उनीहरूको कुरा हो। तर भोलिका दिनमा यो हुँदैन, यो सम्भावना छैन र उनीहरूको कुनै पनि सैद्धान्तिक राजनीति छैन, उनीहरूले लडेको लडाइँको कुनै अर्थै छैन। जसरी आफू शक्तिशाली बन्ने, आफ्नो अनुकूलमा कसरी चाहिँ आफ्नो सबै कुरा चाहिँ स्थापित गर्ने भन्ने सन्दर्भमा उनीहरू चिन्तित छ। त्यसले गर्दा उनीहरूको कुरा गरेर हामी चाहिँ समय बर्बाद गर्न हुँदैन। हामीले के गर्नुपर्छ, यो समय हो, त्यसलाई हामीले फलो गर्ने
यतिखेर जनताले पनि लोकतान्त्रिक प्रजातन्त्र धर्मनिरपेक्षता गणतन्त्र नेपाल उचित नभएको धेरै जनताहरूको गुनासो पनि सुनिँदैछ मिडियातिर। वास्तवमा उचित छैन त?
होइन। यो मिडियाहरू त अब आफ्नो पैसा कमाउने धन्दा हो, एउटा व्यवसाय हो। कसरी हुन्छ त्यसलाई चाहिँ नि हाइलाइट गरेर मिडियाहरूको हामी हेर्छौँ, एउटा हेडलाइनमा एउटा कुरा लेखेको हुन्छ, भित्र खोलेर हेर्दा त्यो कुरा पाइँदैन। त किन भन्दाखेरि त्यो बाहिरको हेडलाइन मात्रै त्यहाँको राम्रो खालको प्रभावकारी हेडलाइन लेखिदिएको हुन्छ, तर भित्री कुराहरू चाहिँ अर्कै कुराहरू चाहिँ भित्री देखिन्छ। त्यसले गर्दा त्यो पैसा कमाउने खालको मिडियाहरूले बोलेको कुरालाई पनि हामी विश्वास गर्दैनौँ। यथार्थ के हो हामी त्यतातिर जान्छौँ। र बहुसङ्ख्यक जनताले कसरी लोकतन्त्रलाई चाहिँ विरोध गर्छ, यो बहुसङ्ख्यक यहाँको जनताहरूले लोकतन्त्रको विरोध गर्ने थियो भनेदेखि 27वटा दलले चुनावमा गएर लोकतन्त्रको पक्षमै उभिएर चुनाव पनि सम्पन्न भएको प्रमाणहरू छ। र अहिले चाहिँ सडकमा दुई चारजना निरङ्कुश राजावादीहरू, दुई चारजना चाहिँ लोकतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरूले बोलो भन्दैमा त्यो 17 ठाउँ मिडियाहरूले घुमाई घुमाई त्यो इन्टरभ्यू लिएर हालेको भरमा त्यो लोकतन्त्र ढल्दैन। लोकतन्त्रको विरोधीहरू धेरै रहेछ भन्न सकिँदैन। यहाँ धेरैवटा राजनीतिक दलहरू छ, साना आवाज त उठिहाल्छ त, आवाज त एकजनाले बोले पनि उठ्छ नि, तर यथार्थ के हो त, त्यसले किनारा कस्तो लिन्छ त, त्यो कुरामा डिपेन्ड हुन्छ नि त।
तर आवाज त उठ्यो नि।
त्यहाँदेखि आवाज उठ्यो भन्दैमा त्यो यथार्थ हो सत्य हो भन्न मिल्दैन। यहाँ त भारतबाट चाहिँ भाडामा लिएर बाइकहरू र्याली गरेको प्रमाण पनि छ कि भारतको चाहिँ नागरिकहरूले नेपालमा आएर चाहिँ आन्दोलन गरिदिएको सार्थक हुन्छ? त्यहाँको आन्दोलनले यहाँको आन्दोलन सार्थक हुन्छ? हुँदैन, कहिले पनि सफल हुँदैन। त्यहाँ त्यो देखाउने, उफार्ने, बोल्ने कुरा त सामान्य कुरा हो, त्यसले दिने रिजल्ट चाहिँ, परिणाम चाहिँ सही हो कि त्यसले दिन्छ दिँदैन सही परिणाम, रिजल्ट सही आउँछ कि आउँदैन, त्यो कुरा हो। त्यसले गर्दा त्यस्तोको पछाडि हामी लाग्दैनौँ पनि, हामीलाई मतलब पनि हुँदैन। हामी सबै कुराको अध्ययन गरेका छौँ, हेरेको छौँ, हामीले कुन पार्टीले के बोल्छ, कुन पार्टीको सिद्धान्त के हो, सबै हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी आत्तिँदैनौँ। र यहाँको लोकतन्त्रवादी शक्तिहरू धेरै छन्, साना मसिना चाहिँ क्षेत्रीय पार्टीहरू पनि कति छन्, ती गणराज्य माग गर्नेहरू, जातीय पहिचान सहितका सङ्घीयता माग गर्नेहरू, यी सबै लोकतन्त्रवादी शक्ति हो। त्यसले गर्दाखेरि यहाँनिर लोकतन्त्रको विरोधी यहाँ बहुसङ्ख्यक छैन कहिले पनि। यदि यहाँको लोकतन्त्र विरोधीहरू बहुसङ्ख्यक हुन्थ्यो भने यहाँको शासकहरूले उहिले तुरुन्तै यो लोकतन्त्र निमोठिसक्थ्यो। तर यहाँको शासकलाई थाहा छ लोकतन्त्रवादी शक्ति चाहिँ बढी छ, शक्तिशाली छ। त्यसले गर्दाखेरि यहाँको निरङ्कुशतावादीहरूले चलाउन नसकेको अवस्था हो।
तर यतिखेर केपी ओलीको धुलमुले पाराले राजा आउने फेरि सङ्केत कतै कतै दिएको हो।
त्यो सङ्केत के हो त भन्दाखेरि उनीहरूले चाहेको राजै हो, यहाँको कम्युनिस्टले पनि चाहेको राजै हो, यसमा दुई मत छैन। यहाँको कांग्रेसले चाहेको नि राजै हो, अन्तिम विकल्प उनीहरूको हिन्दू आर्यहरूको शक्ति भनेकै राजा हो। राजा भनेको उनीहरूको चाहिँ महादेवको एउटा चाहिँ प्रतीक हो। त्यसले गर्दाखेरि उनीहरूले भगवान मानेर चाहिँ राजतन्त्र खडा गरेपछि उनीहरू शक्तिशाली हुन्छ र अन्य जनता र अन्य नागरिकहरूमाथि हालीमुहाली गर्न, क्रूर शासन गर्न पाइन्छ भन्ने उनीहरूको मानसिकता हो। त्यसले गर्दाखेरि उनीहरूको चाहना पुरा हुँदैन, कहिले पनि उनीहरूको चाहना पुरा हुँदैन। किनभने जनताले बुझिसक्यो, हामीले बुझिसक्यौँ, नागरिक यहाँको असली नागरिक भूमिपुत्रले बुझिसक्यो कि निरङ्कुश राजा हाम्रो निमित्त होइन, हाम्रो पक्षमा होइन। त्यसले गर्दा राजाको छोरा जन्मसिद्ध राजै हुने अधिकार होइन, जनताको, गरिब जनताको छोरा पनि राजा बस्ने ठाउँमा देशको प्रमुख अङ्गमा पुग्ने अधिकार चाहिँ लोकतन्त्रमा हुन्छ भन्ने बुझिसकेको छ। त्यसले गर्दाखेरि यहाँको राजतन्त्रका कुरा गर्नेहरू, यी मरेको राजालाई बिउजाउँछु भन्नेहरू, यी अहिले त उनीहरूले त्यसो गर्नु खोजेको के हो त भन्दा यहाँको जनताहरूले कतिको चाहिँ नि चाहँदो रहेछ, विरोध गर्छ कि गर्दैन भनेर त उनीहरूले चेकअप गरे हो त, हामी बुझ्छौँ नि, चेक गरे हो। तर उनीहरूको यो र्यालीहरू, उनीहरूको आमसभाहरू हामीले हेर्दैको छैनौँ, हेर्दैछौँ। दिनदिनै बुझ्दै उनीहरूको पछाडि लाग्ने मान्छेहरू हराउँदै जाँदैछ।
होइन, लाखौँ मात्राको भिडमा प्रचण्ड केपी ओली उठेको छ नि त, सडकमा त आएका छ,
त्यो प्रचण्ड केपी ओलीको धारणा हो राजतन्त्र, तर उसको जनताको जनता त होइन नि त, राजतन्त्रको पक्षमा छैन नि त, उसको हो छ।
जनता त लाखौँ, तर जनता त सडकमा छ नि त यतिखेर, केपीको पक्षमा छ, प्रचण्डको पक्षमा छ।
राजतन्त्रको केपीको पक्षमा हिजो थियो, प्रचण्डको पक्षमा हिजो थियो, आज पनि छ। तर वास्तविक कुरो केपी र प्रचण्डको वास्तविक कुरा जनताले बुझेकै छैन। त आज छ उनीहरू त कम्युनिस्ट हुँ भनेर बसिया छ, उनीहरू त कम्युनिस्टको सिद्धान्तमा पो हामी त बसेका छौँ भनेर उनीहरू त बसिरहेछ जनता त। तर वास्तविक राजतन्त्रको कुरा बुझ्नु बित्तिकै त्यो जनताले एकैछिनमा सबैले छोडिदिएर गइहाल्छ। सिङ्गल हुने हो नि त, केपी पनि सिङ्गल हुने हो, प्रचण्ड पनि सिङ्गल हुने हो। एक्लो भएपछि कुनै उनीहरूको केही पनि चल्दैन। त्यसले गर्दा जनतालाई ढाँटिन्जेल मात्रै उनीहरू त शक्तिशाली हुने हो। त जनताले सत्य कुरा, यथार्थ कुरा बुझेपछि अटोमेटिक साथ छोडिदिइहाल्छ। त हिजो मैले पनि काङ्ग्रेसको झन्डा बोकेर हिँडेको थिएँ, कम्युनिस्टको झन्डा बोकेर हिँडेको थिएँ, त्यहाँभित्र छिरेर मैले वास्तविक कुरा पत्ता लगाइसकेपछि मैले छोडिदिएँ नि त। त यस्तै हो, नबुझिन्जेल जनताले हाई हाई गरेर ताली पड्काउने, साथ दिने हो। यथार्थ कुरा बुझेपछि त छोडिदिन्छ। जनता नै हो शक्तिशाली भनेको। त जनताले साथ छोडिदिएपछि के लाग्छ, कसै केही पनि चल्दैन। त्यसैले गर्दाखेरि आज उनीहरूको पछाडि लाग्ने जनताहरूले अब निहाल्दैछ, केलाउँदैछ, यिनीहरूको चाहना के हो त, हामीलाई किन यसरी भकुन्डो बनाउँदैछ भनेर धेरै जनताले चाहिँ बुझ्दैछ। र बुझ्ने खालको जनताहरू आज हाम्रो पछाडि लागेर यो पो रहेछ त अन्तिम विकल्प त भनेर हामीलाई दिनदिनै फोन आएको छ। यहाँ कम्युनिस्टको वार्ड अध्यक्षहरू, माओवादीको वार्ड अध्यक्षहरू, काङ्ग्रेसका वार्ड अध्यक्षहरूदेखि लिएर धेरै टिमै हाम्रोमा प्रवेश गर्ने माहौल छ। हामीले बनाइराखेका छौँ, दिनदिनै प्रवेश हामीले दिइरहेका छौँ। हाम्रो घर त यो रहेछ, मुक्ति त यहाँ पो रहेछ त भनेर उहाँहरू आउँदै हुनुहुन्छ। हिजोसम्म उहाँहरूले थाहा पाउनु भएको थिएन, बोकिरहेको थियो त्यही झन्डा। यथार्थ कुरो थाहा पाएपछि छोडिदिन्छ, कसैले पनि साथ दिँदैन,
मध्यावधि चुनाव आउँदैछ देशमा, सहभागिता तपाईँको कस्तो छ?
चुनावै हुँदैन।
भइहाले खण्डमा तपाईँहरू सहभागिता हुनुहुन्छ हुनुहुन्न?
त्यो त समयले बताउँछ। निर्वाचन आयोगले बनाएको नीति हेर्छौँ हामी, हाम्रो अनुकूलमा हुन्छ कि हुँदैन।
कस्तो अनुकूल चाहिएको छ यतिखेर तपाईँहरूलाई?
अनुकूल भनेको हाम्रो सिद्धान्तको आधारमा हामी चुनाव लड्नु पाउने वातावरण बन्छ कि बन्दैन। उनीहरूले बनाएको नीति नियम स्वीकार हामी लड्दैनौँ। त्यसले गर्दा अर्को कुरो चुनाव हुँदैन, किन कानुनी रूपमा पनि चुनाव हुनलाई त निर्वाचनको मिति तोकिएको दिनदेखि 6 महिना अगाडि नै घोषणा गर्नुपर्छ। 2 महिना 3 महिनाभित्र चुनाव घोषणा गरेर चुनाव हुन्छ? यदि उनीहरू शासक छौँ, हाम्रो हातमा छ, हालिमाली गर्छौँ भन्छ भने उनीहरूको अनुकूलमा गर्न सक्छ, हुनसक्छ। अवैधानिक तरिकाले गर्दा जे पनि हुन्छ, तर उनीहरू त वैधानिक पनि छैन। उनीहरूले मन लागि जे पाए त्यही गरिरहेको छ, जे पाए त्यही लेखिराखेको छ, संविधानै मनपरी लेखिरहेको छ, संविधानै बाझिएकोले संविधान लेखिरहेछ। उनीहरू त त्यसै पनि असफल हो, उनीहरूसँग कुनै बौद्धिकता छैन, उनीहरूसँग विवेक छैन, ज्ञानै छैन, उनीहरू जे पनि गर्न सक्छ। कानुनी रूपमा हेर्ने हो भने उनीहरूले बनाएको कानुनभित्रै बसेर चुनाव गराउने हो भने अवैधानिक छ चुनाव।
तपाईँले संविधान पनि फेरबदल गर्नुपर्छ भनेर धेरैचोटि आवाज उठाउनु भएको छ मिडियातिर, होइन, सामाजिक सञ्जालतिर।
पुनर्लेखनै गर्नुपर्छ, फेरबदल मात्रै होइन, पुरा नयाँ लेख्नुपर्छ।
यो यतिखेर यो आवाज चाहिँ फेरि जनताले पनि उठाइरहेका छन् कि संविधान ठिक छैन है, संविधान ठिक नभएको कारणले नै यो दुई तिहाईको सरकार पनि ढले भन्ने कुराहरू उठिरहेछ।
हो, अब बुझ्न थाले, अब बुझ्न थाले।
तपाईँलाई कस्तो लाग्छ अहिले?
हो, मैले बारम्बार भन्दैछु र हिजो युग पुरुष डाक्टर गोपाल गुरुङले, मङ्गोल राष्ट्रवादका जन्मदाता गोपाल गुरुङले पनि भनिराख्नु भएको थियो, थोरै मान्छेलाई धेरै दिन ढाँट्न सकिन्छ, तर धेरै मान्छेलाई थोरै दिन पनि ढाँट्न सकिँदैन भन्नुभएको थियो। आज त्यही हुँदैछ। अब सारा नागरिकहरू चेतनशील भएर आइसक्यो।
सारा नागरिकले हरेक कुरा अध्ययन गर्न थालिसक्यो, यथार्थलाई केलाउन थालिसके, कल्पना र भावनामा उनीहरू बग्न छोडे, कसैको लैलैको भरमा लाग्न छोडे। त्यही भएर आज आवाजहरू उठ्न थाल्यो। हरेक जनताले, नागरिकले यो संविधान उनीहरूले पुनर्लेखन गर भन्न नसके पनि संशोधन गर त भन्नु थाल्यो नि त, होइन? पुनर्लेखन गर्नुपर्छ, पुरा नयाँ बनाउनुपर्छ भने त हामी मात्रै हो। गोपाल गुरुङको सिद्धान्तमा जो अडानमा बसिया छ उसले मात्रै हो।
यो आवाज यतिखेर केपी शर्मा ओली बाहेक हैन, प्रचण्डले पनि संविधान ठिक नभएकै कारणले गर्दा।
हो भने त्यो थाहा छ उनीहरूलाई, संविधान गलत बनाएको छौँ भन्ने कुरो पनि थाहा छ उनीहरूलाई। जो संविधान बनाउने उनीहरू नै हो नि त। सँगै बसेर हिजो संविधान बनाउँदाखेरि त्यहाँ धेरै संविधानभित्र चाहिँ उनीहरूको प्रतिकूलमा छैन, उनीहरूको अनुकूलमा छ। यहाँको बहुसङ्ख्यक मूलवासीको हितमा छैन, त्यो कुरा पनि उनीहरूलाई थाहा छ। त हाम्रो मान्छेमा चेतना नभएको कारणले, अशिक्षित भएको कारणले त्यो सहस्र स्वीकारेको थियो। कति स्वीकार्छ त कति स्वीकार्दैन भन्ने कुरा पनि उनीहरूले हेर्दै थियो। आज त्यसैलाई चाहिँ मूल मुद्दा बनाएर हामीले चाहिँ आवाज दिन थालिसकेपछि अनि सारा जनताहरूले पनि अध्ययन गर्न थाले। उनीहरूकै पार्टीभित्रका मान्छेहरूले पनि त्यो हाम्रो कुरो सुनेपछि निहाल्न थालियो, अध्ययन गर्नै थालियो। अध्ययन गर्दै जाँदाखेरि त हो त रहेछ त भनेपछि त अब संशोधन गर भने आवाज त उठाउन थाल्यो नि त। भने त अब राजनीति चेतना आउन थाल्यो। त्यसले गर्दा अब प्रचण्डले किन बोल्दैछ त भन्दाखेरि हामीले बोलेको कुरा चाहिँ नेपालको सरकारी मिडियाबाट जाँदैन, यी तपाईँहरू जस्तै सामान्य मिडियाहरूको माध्यमबाट संसारभरि पुगिरहेको छ। उनीहरूको कानमा पनि पुग्दैछ, आँखामा पनि पुग्दैछ, देख्दैछ। हाम्रो कुरा सुनेपछि त उनीहरूले पनि गहिरेर अध्ययन गर्न थाल्यो। त यो कुरा त अब हामीले पनि बोल्नुपर्ने रहेछ है। अब हामीले पनि बोल्यौँ भने अब हाम्रो चाहिँ सबै कुरा फेरि सुरक्षित हुन्छ, हामी चाहिँ सही ठहरिन्छौँ है जनताको नागरिकको नजरमा भन्ने खालको एउटा सोच बनाएर उनीहरूले पनि बोल्न थाल्यो। यदि आज उनीहरूले बोलेको कुरा आज संशोधन गर्नुपर्छ, संविधान पनि ठिक छैन भनेर आज बोल्नु, उनीहरूले बोल्नु जरुरत छ त? हिजो संविधान बनाउँदा थाहा थिएन त्यो कुरा, यो संविधान गलत बनाउनु हुँदैन है, भोलि विरोध आउँछ भन्ने कुरो थाहा थिएन हिजो? थाहा थियो उनीहरूलाई। थाहा पाई थाहा पाई त्यस्तो खालको संविधान निर्माण गरियो, जोतियो, लागू गरियो। तर आज जनताले चाहिँ नि आवाज उठाउन थालेपछि अनि बोल्न थाल्यो, बाध्य भयो नि त। बाध्य भएर उनीहरूले बोल्दैछ। त्यो बोलाइमा कुनै पनि त्यसको केही पनि छैन, हामी त्यसलाई केही पनि भन्दिनौँ। भोलि चाहिँ गएर उनीहरू मिलिहाल्छ, मिलेपछि यही पनि ठिकै छ भन्नु थाल्छ। बहुसङ्ख्यक जनताले साथ दियो भने फेरि प्रचण्डलाई फेरि उसले बहुमत सरकार बनाउनु पायो भने यही संविधान ठिक छ भनेर जारी गर्छ, लागू गर्छ, थाहै छ हामीलाई। त्यहाँ केही पनि हुँदैन, संशोधन पनि हुँदैन, केही नयाँ कुराहरू केही पनि लेखिँदैन। यो त जानै कुरा हो।
सत्ता र कुर्सीको मोह मात्रै हो त तपाईँको भनाइअनुसार?
एकदम उनीहरूको राज्य सत्ता टिकाउने, शासक बन्ने, हालिमुहाली गर्ने, जनतालाई जहिलेसम्म पेल्ने, यतिभन्दा उनीहरूको अरू केही पनि छैन। न विकास छ यहाँ, न मानव अधिकार छ, न यो देशको माया छ, न यो देशको चाहिँ भूमिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने बारेमा चिन्तित छ। उनीहरू केही कुरामा पनि चिन्तित छैन। उनीहरू पेटको लागि आफू हिरो हुने, आफू बाँचिन्जेल ऐस गर्ने। उनीहरूको छोरानातिको भविष्य पनि उनीहरूलाई थाहा छैन, उसको छोरानातिको भविष्यको बारेमा पनि उनीहरूले सोचेको छैन, बस आफ्नो लागि हो।
हवस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब यो मिडिया मार्फत मेरो कुरो यथार्थ कुराहरू संसारभरिका मूलवासी मङ्गोलहरूले सुन्नु पाउन्, यथार्थको पछि लाग्नु, व्यक्तिको पछि होइन, सिद्धान्तको पछि लाग्नु भन्ने म एउटा शुभकामना सन्देश पनि दिन चाहन्छु। हस् त, जय मङ्गोल।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब।